आजकल तिमी के गर्छौ काम, के गर्छौ काम, बहिनी तिम्रो के पर्यो नाम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
लेक बस्ते झर्या हौँ बेसी, झर्या हौँ बेसी, मेरो नाम त नबिना केसी, माया पानको पात।
म त हेरिरहेँ भर्खरै पनि यति मजाले गाउने कि पुरै के त्यो जति सुने पनि सकिन्न कि दोहोरी भन्ने चिजै त्यस्तो हो होइन।
अघि नै पनि भनिसक्नु भएको छ। एकदमै।
मैले निश्चित रूपमा केटीतर्फबाट हेपेको होइन, केटाले पनि हेप्दै हुनुहुन्छ भन्ने हाम्रो ठहराइ छ।
हाम्रो यस जनसमुदायमा म यस नबिना बहिनीको गीतलाई एकदमै सलाम राख्न चाहन्छु।
वाह
सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमा है कस्तो पो होला घरबार, मार्यो नि मायाले
ठ्याक्कै है।
मायाले मार्यो।
मार्यो।
दुःखका दिन कहिले नि गएन, अब परदेश नलागे भएन, ओ छरी भुरुरु ऐ छरी भुरुरु, निष्ठुरी रहेछौ र रह्यो धुरुरु।
आज मेरो क्या ठुलो पेट भएको, क्या ठुलो पेट भएको, गीत गाउँदा नै लै नबिना भेट भएको, खोटाङ जिल्ला दिप्तेल बजार, दिप्तेल बजार, लै सम्झनामा आउँछौ हजार।
देखतेल बजार लै सम्झनामा आउँछ हजार। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट यतिखेर हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज हामीसँग को हुनुहुन्छ पक्कै पनि तपाईँले फिल्ममा देखिसक्नु भएको छ। आज उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ र बढी हामी गीत सङ्गीतसँग केन्द्रित रहनेछौँ र खास गरी तिनैजना एकदमै लोकगीत सङ्गीतको चाहिँ एकदमै अब उहाँ त एकदमै हस्ती नै हुनुभयो, दुईजना चाहिँ एकदमै यो उदाउँदै गरेका नवप्रतिभाहरूलाई हामीले लिएर आएका छौँ र हाम्रो दिपिका बहिनीको मगर यहाँलाई स्वागत गर्न चाहन्छु।
होइन सर, नमस्ते, thank you.
त्यसै गरी नबिना बहिनीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी सम्भव राउत भाइलाई पनि म स्वागत गर्न चाहन्छु।
हजुर
अब प्रसङ्गको सुरुवात कहाँबाट गरौँ भन्दाखेरि आज दुईवटा बाबु नानीको होइन, एउटा 11 वर्षको नानी नबिना केसी, त्यसपछि 13 वर्षको बाबु, दुईजना बिचमा चाहिँ दोहोरी भयो आज। हजुर पनि सँगै हुनुहुन्थ्यो र नानीलाई साथ दिइरहनु भएको थियो हजुरले चाहिँ होइन।
हजुर एकदम।
कस्तो लाग्यो यो दुईजना यो भर्खरै आउँदै गरेका यो कलिला प्रतिभाहरूको यो प्रतिभा देख्दाखेरि?
अब सुरुमा त मै अचम्मित थिएँ होइन। अब हुन त अब कतिपय ठाउँहरूमा कलिला बच्चाहरूलाई अब लोकगीत बनाएर विभिन्न विकृतिहरू फैलायो भनेर कति कुराहरू सुनिरहेको हुन्छ हामी होइन।
एकदमै
अनि मलाई त्यही भएर डर लागिरहेको थियो कि भाइ बहिनीले कस्तो गीत खालको गीत गाउला। हुन त यसै पनि मलाई सबैले रुन्ची गायिका भनेर चिन्नुहुन्छ होइन। त्यही पनि के अब सधैँ रोएर मात्रै पनि छैन, गीतहरू रमाइलो पनि आइरहन्छन्, आउँछन्।
एकदमै।
अब यहाँहरूले माया गरिदिनुहुन्छ र त हामी यो ठाउँमा छौँ। र मलाई सुरुमा डर लागिरहेको थियो कि यिनीहरूले कसरी गीत गाउला भनेर। जब अब त्यहाँ बसेँ मन ढुकढुक चाहिँ एकदम भएको थियो।
भनेपछि त मलाई त ढुकढुक ढुकढुक चाहिँ भइरहेको थियो।
अनि जब म भाइ बहिनीको गीत सुने, ओहो म त के होइन त्यो सोच्नै नसकेको सपनाबाट पनि बाहिर भयो कि यति मिठो मिठो शब्दहरू जुन कि मैले पनि गाउन सक्दिनँ होला कि म त्यो गीतहरू।
फेरि त्यो बिचमा म पनि पछाडि पछाडि हेरिरहेको थिएँ, त्यो बिचमा कुनै कट गर्नुपर्ने अथवा रोकिने केही भएन कि सर एक घन्टासम्मै भयो होइन।
केही भएन के, सरर गएँ है। त्यत्रो गीतहरू गायो तर पनि कहीँ रोकटोक भन्ने छैन। उनीहरूले यति मजाले गायो कि उनीहरूलाई क्लासै दिए जस्तो के, यस्तो मजाले गीत गायो भाइ बहिनीले।
हजुर
म त पछि त ओहो यिनीहरूले कहाँ सिकेर आएको होला त्यस्तो भन्ने पनि फिल भयो होइन।
एकदमै, हजुर
जस भाइ बहिनीले एकदमै राम्रोसँग गाउनु भएको छ, प्रगति धेरै हुन्छ भाइ बहिनीको। यसै गरी अगाडि बढ्नुभयो भने त भाइ बहिनी त भोलि त ठुलो एकदमै के अगाडि बढ्न सक्नुहुन्छ।
एकदमै। अब तपाईँलाई पनि दर्शकहरूले एकदम दर्शकहरूले श्रोताहरूले अब नोटिस गरिसक्नु भएको छ होइन।
उहाँहरू एकदम भविष्य एकदम उज्जवल छ।
खास गरी पछिल्लो समय सारङ्गी संसारको त्यो एउटा लाइभ दोहोरीले त तपाईँलाई धेरैले झन् त्यो चिनाउन चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्यो होइन।
भाइसँग, प्रिन्स भाइसँग गाएको थिएँ मैले, सायद उसको र मेरो केमिस्ट्री मिल्यो होला।
एकदमै एकदमै एकदमै
अनि माया प्रेमका गीतहरू कति गाउनु भन्ने सोच पनि भयो। अनि दिदीभाइ बनाएर गाउन त भनेको अब हुन त रियलिटी जुन हो त्यही मन पराउनु त हो नि सबैले होइन।
एकदमै।
अनि जस रियलिटी चित्रण गरिएको थियो, दर्शाइएको थियो, त्यही भएर पनि सबैजनाले माया।
त्यो भएर पनि धेरैजनाले मन पराए होइन। अलिकति फरक किसिमको स्वाद चाहिँ चाहिरहनु भएको थियो अडियन्सहरूले, त्यो पाउनुभयो होइन।
एकदमै
हुन्छ, म तपाईँसँग फेरि आउँछु। म नबिना नानुसँग कुरा गर्न चाहन्छु।
हस्, एकदमै।
नबिना नानु, तपाईँ रुकुमबाट गीत गाउनका लागि भनेर काठमाडौँसम्म आउनु भएको छ होइन? र तपाईँसँग आज सोलुखुम्बुबाट गीत गाउनकै लागि भनेर अब उहाँ पनि इन्द्रेणी जाने तयारीमा हुनुहुन्छ होइन? के सम्भव भाइ तपाईँसँग गीत गाउनको लागि सम्भव भाइ चाहिँ सोलुखुम्बुबाट आउनु भएको।
सम्भव
ए फेरि म सोध्छु है, म म बिग्रिन्छु क्या, फेरि सोध्छु।
गीत गाउनका लागि
नबिना नानु, अब तपाईँ रुकुमबाट गीत गाउनको लागि भनेर काठमाडौँसम्म आउनु भएको छ होइन? तपाईँले इन्द्रेणीमा गएर पनि गीत गाइसक्नु भएको छ, त्यो भिडियो पनि आइसकेको छ होइन? त्यसै गरी सम्भव भाइ सोलुखुम्बुबाट गीत गाउनको लागि भनेर काठमाडौँसम्म आउनु भएको छ। त्यस पछाडि उहाँले पनि अब इन्द्रेणीमा गएर गीत गाउने त्यो तयारी भइरहेको छ होइन? कस्तो लाग्यो आज? तपाईँको त दाइ नै हुनुहुन्छ, उहाँ 2 वर्षले जेठो हुनुहुन्छ होइन? आज दाइसँग गीत गाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
एकदम खुसी।
आज त माया प्रेमको गीत गाइयो नि होइन? योभन्दा अगाडि बाबाको विषयमा अरू अरू विषयमा गीत गाइएको थियो होइन? आज त माया प्रेममा त खुब जमियो त, जोडी जम्दो रहेछ त।
होइन, गीतमा मात्रै हो, अझै माया प्रेम गर्ने उमेरै भएको छैन। यो बेला त हाम्रो पढ्ने उमेर हो, गीतमा मात्रै हो त्यति हजुर।
है। सम्भव भाइलाई कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो बहिनीलाई भेट्न पाउँदा। र यो चाहिँ गीत चाहिँ यो गीतमा मात्रै सीमित हो
है। भनेपछि तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो गीत गाउनको लागि?
यो चाहिँ म 9-10 वर्षको हुँदाखेरि मैले कविता लेख्ने गर्थेँ। त्यतिखेर चाहिँ मलाई यो अब कवितामा टुक्का लेख्न आउँछ, त्यही भएर त्यहीँदेखि टुक्का आएपछि मैले गीतमा नि भर्न सिकेँ।
हो, भने पछाडि त्यो सजिलो भयो नि त होइन?
सजिलो।
ए भनेपछि 9-10 वर्षबाटै कविताहरू पनि धेरै लेख्नु भएको छ तपाईँले?
हजुर, आमाहरूको बारेमा, देशको बारेमा।
त्यो कविता प्रकाशन गर्नु भएको छ छैन? किताब बनाएर?
छैन।
छैन? कतिवटा जति कविता लेख्नु भएको छ अहिलेसम्म?
6-7 वटा जति लेखेको छु।
ल, अझै बढाउनु होला, त्यसलाई एउटा पुस्तकको रूप दिनु होला है। हामी यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। अनि आज बहिनीसँग गीत गाउनलाई त्यसो भए रमाइलो लाग्यो।
हजुर।
है, माया प्रेमका कुराहरू झल्किएको थियो गीतमा होइन?
हजुर।
अब त्यो तपाईँहरूको एउटा उमेर पनि लगभग मिल्छ नि त होइन? त्यो भएको कारणले गर्दा पनि त्यो परिवेशमा गीत गाउन तपाईँहरूलाई सजिलो भयो।
हजुर, त्योभन्दा नि खासमा चाहिँ मैले बहिनीको हरेक इन्टरभ्यूमा रोएको मात्रै देख्थेँ होइन, त्यही भएर आजको यो गीतमा चाहिँ हाँसौँ रमाइलो गरौँ भन्ने टाइपले गीत गाएको।
ए भनेपछि बहिनीको
म चाहिँ ताली नै ठोकेँ
है। ल, मलाई पनि एकदमै सेल्युट गर्न चाहन्छु। त्यो भएको कारणले गर्दा पनि आज प्रसङ्ग यतातिर मोडियो त्यसो भए होइन?
हजुर।
आज दोहोरीमा चाहिँ तपाईँहरूको जोडी चाहिँ जमेको थियो कि होइन? तपाईँले चाहिँ उहाँलाई फकाउन खोजिरहनु भएको थियो, उहाँ मानिरहनु भएको थिएन होइन? त्यो पक्कै पनि दोहोरी आए पछाडि हाम्रो दर्शकहरू एकदमै रमाउनु हुनेछ, यहाँहरूलाई धेरै साथ सपोर्ट दिनुहुनेछ, हेर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँहरूले आज यो दोहोरी चाहिँ प्राइम टाइम टेलिभिजनको लागि चाहिँ यो सुटिङ भएको दोहोरी हो होइन? पक्कै पनि चाँडै नै आउँछ, हामी विश्वास गरौँ है। र आज फेरि एउटा तपाईँहरूको दुईजना भेट भइसके पछाडि हामीले एउटा दोहोरी खेलाएनौँ भने त दर्शकहरूलाई खल्लो हुन्छ।
एकदम।
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा चाहिँ दुई चारवटा टुक्का फेरि जाओस्, कुन पानको पात भन्नेमा गाउनुभएको थियो आज होइन, त्यसमै जाओस् है त। त्यसो भए के के छ त्यसमै हुन्छ नि होइन नबिना? ल ओके, ल ल सुरुवात कसले गर्ने? तपाईँले गरिदिनुहोस् ल।
हे आजकल तिमी के गर्छौ काम, के गर्छौ काम, बहिनी तिम्रो के पर्यो नाम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, के गर्छौ काम, के गर्छौ काम, बहिनी तिम्रो के पर्यो नाम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे लेक बस्ते झर्या हौँ बेसी, झर्या हौँ बेसी, मेरो नाम त नबिना केसी, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, झर्या हौँ बेसी, झर्या हौँ बेसी,
मेरो नाम त नबिना
केसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गीतै गाई अगाडि बढ्छौ, अगाडि बढ्छौ, बहिनी तिमी कतिमा पढ्छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, अगाडि बढ्छौ, अगाडि बढ्छौ, बहिनी तिमी कतिमा पढ्छौ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए आफ्नो कमाइ आफैले गर्छु नि, आफैले गर्छु नि, अहिले म त सेभेनमा पढ्छु नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। आफैले गर्छु नि, आफैले गर्छु नि, अहिले म त सेभेनमा पढ्छु नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे तिमी मेरो गाउँ नाउँ ठाउँ के भन्छु ल। हे तिमी मेरो नाउँ ठाउँ खोज्दिनौ, नाउँ ठाउँ खोज्दिनौ, उत्तर दिन्छौ प्रश्न त सोध्दिनौ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। नाउ गाउँ सो खोज्दिनौ, नाउ गाउँ खोज्दिनौ, उत्तर दिन्छौ प्रश्न त सोध्दिनौ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे पाइट सर्ट फेरेर ला हुन्थ्यो, फेरेर ला हुन्थ्यो, बरु तिम्रो नाम जान्न पाहुन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
आयो
फेरेर ला हुन्थ्यो, फेरेर ला हुन्थ्यो, बरु तिम्रो नाम जान्न पाहुन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे कुरा मिला जस्तो छ अब, जस्तो छ अब, राउत थरना मेरो सम्भव। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। जस्तो छ अब, जस्तो छ अब, राउत थरना मेरो सम्भव। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे सधैँ हजुर अगाडि बढ्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, भन्नुहोस् बरु कतिमा पढ्नुहुन्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। अगाडि बढ्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, भन्नुहोस् बरु कतिमा
पढ्नुहुन्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे तिम्रो बोली झन्झै बम, झन्झै बम, आइकम युकम दशमा एकम। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
बुझ्या नि,
झन्झै बम, झन्झै बम, आइकम युकम दशमा एकम। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
आहा, भनेपछि नवीना कति क्लासमा पढ्नुहुँदो रहेछ उहाँ?
नौमा।
है ल, निकै मिठो निकै मिठो। तपाईँहरूले त्यहाँ एक घन्टाभन्दा बढी समय चाहिँ दोहोरी गाउनु भएको छ होइन? र यो फेरि तन्काइरह्यो भने अझै धेरै लामो हुन्छ, त्यो कारणले गर्दा पनि अब हामी योभन्दा धेरै लामो नबनाउँ। फेरि तपाईँहरूको दर्शकहरूले पक्कै पनि चाहनुहुन्छ तपाईँहरू दुईजनाको लाइभ दोहोरी हेर्नको लागि। हामी फेरि अर्को लाइभ दोहोरी पनि तपाईँहरूको पक्कै पनि बनाउने छौँ होइन?
कस्तो लाग्यो बहिनीसँग गीत गाउँदाखेरि सम्भवलाई?
एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो नि है। नबिनालाई कस्तो लाग्यो
मलाई पनि एकदम खुसी लाग्यो, आज हाम्रो साथमा दिपिका दिदी पनि हुनुहुन्छ, एकदम खुसी लाग्यो।
है?
हजुर
हजुरलाई चाहिँ कस्तो लाग्यो? यो भाइ बहिनीहरूले अघि नै पनि भनिसक्नु भएको छ।
म त हेरिरहेँ भर्खरै पनि यति मजाले गाउने कि पुरै के त्यो जति सुने पनि सकिन्न के, दोहोरी भन्ने चिजै त्यस्तो हो होइन।
एकदमै। हजुर
जति गाए उति भनिन्छ, सात दिन सात रात के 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 भन्नुहुन्छ नि, गाउँदा नि सकिन्न रे भनेर बाउ बाजेको उखान सुन्दै आएको हामी।
हजुर
भाइ बहिनीले यति राम्रो मिठो गाउनु भयो कि म त हेरे हेरे हुन्छु कि जति बेला नि।
हजुर
त्यही भएर जे होस् राम्रो छ, अझ यसै गरी अगाडि बढ्नु होला, त्यही हो।
एकदमै। हामीले नबिनाको कुरा हाम्रो जति पनि आज यहाँ हाम्रो क्यामेराहरूले जति पनि खिचिरहेको छ होइन, हाम्रो मिडियाहरूमा धेरै कुरा तपाईँको गरिसकेका छौँ होइन।
हजुर हजुर
सम्भव भाइको चाहिँ हामीले धेरै कुरा ल्याएको छैनौँ। आज म थोरै उहाँसँग अलिकति बढी केन्द्रित हुन्छु है।
हजुर।
सम्भव भाइको सोलुखुम्बु भन्नुभयो घर, कक्षा 9 मा पढ्ने भन्ने त हामीले जानकारी पाइहाल्यौँ है।
हजुर।
रोल नम्बर कति छ?
रोल नम्बर फर्स्ट हो। यसपालिको अर्धवार्षिक परीक्षामा मैले स्कुल टप गरेको।
ए भनेपछि तपाईँ फर्स्ट, हाम्रो नबिना पनि सेकेन्ड, भनेपछि फर्स्ट र सेकेन्डको पनि भेट भएको छ होइन।
हजुर।
अनि कस्तो भनेपछि पढाइ त एकदमै राम्रो छ होइन।
हजुर।
सोलुखुम्बु कता पर्छ घर?
सोलुखुम्बु सल्यान हो गाउँ चाहिँ, पढ्न चाहिँ अहिले हामी सदरमुकाम सल्लेरी बस्छौँ।
सल्लेरीमा बसेर पढ्नुहुन्छ है।
हजुर।
कस्तो छ अब घर परिवारको अवस्था कस्तो छ, के छ, बाबा के गर्नुहुन्छ, मम्मी के गर्नुहुन्छ बताइदिनुहोस् न।
बाबा मम्मी चाहिँ टिचर हुनुहुन्छ, मम्मी पनि टिचर हुनुहुन्छ, बाबा पनि टिचर हुनुहुन्छ र बाबा चाहिँ पत्रकार पनि हुनुहुन्छ।
हजुर।
हजुर।
ए भनेपछि पत्रकारिता पनि गर्नुहुन्छ बाबा?
हजुर, गोर्खापत्रहरूमा काम गर्नुहुन्छ।
ए तपाईँ चाहिँ गीत गाउनकै लागि भनेर काठमाडौँ आउनुभयो होइन त?
हजुर, मेन उद्देश्य चाहिँ इन्द्रेणी जान आएको।
पढाइ छुटिरहेको छ अहिले? इन्द्रेणी जान आउनु भएको।
हजुर।
पढाइ चाहिँ अहिले के बिचमा छुटिरहेको छ त्यसो भए?
हजुर, छुटेको छैन, जाडो बिदा छ अहिले, उता एकदमै चिसो छ अनि अहिले जाडो बिदा छ।
अब फेरि घर? ए अहिले जाडो बिदा छ? ए हजुर। ए भनेपछि तपाईँ इन्द्रेणीसम्म गएर लाइभ दोहोरी गाउँछु भनेर आउनु भएको छ।
हजुर, इन्द्रेणी जान चाहिँ खोजिरहेको छु तर लगिदिने कोही भेटेको छैन।
पक्कै पनि अब यो भिडियो हेर्नुभए पछाडि तपाईँलाई इन्द्रेणी बोलाउनुहुन्छ होइन, त्यो हामी विश्वास गरौँ।
हजुर।
उहाँ पनि हुनुहुन्छ। तपाईँ इन्द्रेणी लगायत अरू अब सारङ्गी संसार लगायत अरू धेरै लाइभ दोहोरीहरू छन् होइन, त्यता पनि
एकदमै
हजुर, एकदमै।
पक्कै पनि तपाईँले स्थान पाउनुहुन्छ। अब तपाईँ दुईजनाको चाहिँ जोडी जम्छ भन्ने हामीले विश्वास गरिराखेका छौँ है।
एकदमै
अब एउटा तपाईँले अघि नै मलाई अनौपचारिक कुरा गर्दाखेरि भन्नुभएको थियो कि म क्यारिकेचर पनि गर्छु भनेर है, सुनाइदिने हो क्यारिकेचर?
हजुर। हुन्छ।
कसको गर्न आउँछ?
मलाई नेताहरूको आउँछ एक दुईवटा, अनि हास्य कलाकारहरूको नि आउँछ एक दुईवटा।
हजुर ल ल सुनौँ त कसको गर्ने।
सुरुमै म शेरबहादुर देउवाको गर्न चाहन्छु।
ओके,
ए बाबा हुन्छ तपाईँले गर्नु के बाबा भनेको त के तपाईँले गीतबाट हेप्दिने बाबा हुन्छ नि, एक्लो मान्छे देखेर हेप्दिने हो।
यही हो शेरबहादुर देउवाको।
अब अर्को कसको आउँछ?
पुष्पकमल दाहालको।
ल
म नि निश्चित रूपमा केटीतर्फबाट हेपेको होइन, केटाले पनि हेप्दै हुनुहुन्छ भन्ने हाम्रो ठहराइ छ।
अब अर्को कसो गर्नुहुन्छ?
अर्को केपी ओलीको, यो चाहिँ भर्खर भर्खर सिक्दै गरे हो।
ल केपी ओलीको।
हाम्रो यस जनसमुदायमा म यस रबिना बहिनीको गीतलाई एकदमै सलाम राख्न चाहन्छु।
वाह,
राम्रो छ, राम्रो छ होइन। नेताहरूको चाहिँ यति हो।
हजुर, अरू त आउँदैन।
रामचन्द्र पौडेलको आउँछ आउँदैन? आउँदैन।
हजुर।
रामचन्द्र पौडेलको पनि सिक्नुहोस् है, एकदमै मजा आउँछ सुन्नलाई होइन। अनि अर्को कलाकारको भन्दै हुनुहुन्थ्यो, ल काउली बुढीको है त।
हजुर, काउली बुढीको।
सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमा है कस्तो पो होला घरबार, मार्यो नि मायाले
ठ्याक्कै है,
मायाले मार्यो है।
मार्यो।
हजुर।
ठ्याक्कै
काउली बुढीको त झन् कस्तो एकदम दुरुस्तै गर्नुहुँदो रहेछ। अर्को कसको आउँछ?
अर्को खड्काजीको।
खड्काजीको। ल खड्काजीको पनि सुनौँ त त्यसो भए।
पत्रकार ज्यू, तपाईँलाई त प्रश्न यस्तो मिठो सोध्नुहुन्छ कि यो चियामा यो चियाभन्दा एकदमै गुलियो सोध्नुहुन्छ।
चिया सेलाइसक्यो त चिया खानुहोस् न पहिला। मैले प्रश्न सोधेर त्यो हुन त यस्तो मेरो प्रश्न मिठो भएर त्यही गुलियो भयो कि के हो, चिया खानु
तपाईँको प्रश्नले मलाई त बौलाउँछ होला हौ।
हजुर,
नबोलाउनुहोस् है धेरै। एकदमै ल भाइ एकदमै बहुप्रतिभाको धनी, पढाइ पनि एकदमै राम्रो, लाइभ दोहोरी पनि गाउने होइन।
एकदमै।
तपाईँलाई अब पूर्वको हुनुहुन्छ क्या तपाईँ?
हजुर।
अब उहाँ पनि पश्चिम बेलकै हुनुहुन्छ, नानी पनि पश्चिम बेलको होइन।
हजुर।
तपाईँ पूर्वको हुनुहुन्छ। आज पूर्व र पश्चिमको पनि भेट भएको छ होइन।
हजुर।
तपाईँ एउटा पूर्वको एकदम चलेको गीत के अरे खोटा हो, खोटाङ जिल्ला दिक्तेल बजार, ल त्यो गीत त हामी नसुनिकन त हामी छुट्नै सक्दैनौँ।
खोटाङ जिल्ला। हजुर। हे खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार।
हे आज मेरो क्या ठुलो पेट भएको, क्या ठुलो पेट भएको, गीत गाउँदा नै लैलै नबिना भेट भएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
देख्थेल बजार लैलै सम्झनामा आउँछ हजार,
क्या ठुलो पेट भएको, क्या ठुलो पेट भएको, गीत गाउँदा नै लैलै नबिना भेट भएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
देख्थेल बजार लैलै सम्झनामा आउँछ हजार, देख्थेल बजार लैलै सम्झनामा आउँछ हजार।
दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
आहा, ल निकै मिठो, निकै मिठो। एकदम यहाँको पनि एकदम यो साङ्गीतिक भविष्य उज्जवल बनोस्, हामी यो कामना गर्छौँ है। तपाईँको अस्ति भर्खर एउटा गीत आएको छ, हामी त्यो गीत सुनौँ, त्यस पछाडि धेरै लामो पनि नगरौँ अब।
हुन्छ एकदमै, हुन्छ एकदमै।
अनि नवीनाको पनि एउटा गीत सुन्छौँ।
के अरे म त्यसरी रोएकी होइन, प्रिन्स भाइ र मैले गाएर प्रयास मिडियाबाट मिडियामा बजारमा ल्याएका थियौँ।
हजुर
त्यो गीत यहाँहरूले यति धेरै मन पराइदिनु भएर अझसम्म पनि ट्रेन्डिङमै छ त्यो गीत। त्यो गीत त अब गाइरहनु पर्दैन, यहाँहरूलाई रुचाइरहनु भएको गीत हो, यहाँहरूले सुनिरहनु भएको छ, एकदम माया गरिदिनु भएको छ। चरी भुरुरु अलिकति उकास्न सकेको छैन, सायद यहाँहरूको माया कम भएर हो कि।
ल हुन्छ, ल त्यही गीत सुनौँ त्यसो भए।
म चरी भुरुरु थोरै गाउँछु।
हस् हस्,
सबैजनाले परिवर्तन डिजिटल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। नयाँ युट्युब च्यानल पनि हो सायद, भूमिराज थापा दाईको युट्युब च्यानलबाट हालिएको छ परिवर्तन डिजिटल। म यहाँहरूलाई चरी भुरुरु गाएर सुनाउने छु।
ओके।
हे दुःखका दिन कहिले नि गएन, अब परदेश नलागी भएन, ओ चरी भुरुरु ऐ चरी भुरुरु, निष्ठुरी रहेछौ र यो धुरुरु, कहिले नि गएन अब परदेश नलागी भएन, ओ चरी भुरुरु ऐ चरी भुरुरु, निष्ठुरी रहेछौ र यो धुरुरु, चरी भुरुरु निष्ठुरी रहेछौ र यो धुरुरु। सबैजनाले हेरेर माया गरिदिनु होला।
एकदम एकदमै दर्शकहरू जति पनि हामीलाई अहिले हेरिरहनु भएको छ, यहाँहरूले यो चरी भुरुरु गीत पनि युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला होइन, माया गरिदिनु होला, हामी यो पनि भन्न चाहन्छौँ। नवीना, तपाईँ एउटा गीत सुनौँ अनि त्यसपछि हामी बिदा माग्छौँ अब।
बिदा माग्छौँ।
दाँते हो खरा यति राम्रो तारुको छ र, हे तिम्रो माया छ हरा बरा, कोही परी कोही भन्छन् अप्सरा। दाँते हो खरा यति राम्रो तारुको छ र, छ हरा बरा, कोही परी कोही भन्छन् अप्सरा। दाँते हो खरा यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
ल एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद। कि फेरि भन्ने हो, बिगारे हो? बिगारे होइन नि, होइन, ठिक छ। ल यहाँ ल एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो समय उपलब्ध गराइदिनु भयो।
बिगार कान्छा भयो, ढिला भयो एकदम।
यहाँलाई विशेष गरी झन् धेरै धन्यवाद, किन भन्दा यो साना बाबु नानीहरूलाई हौसला बढाइरहनु भएको छ होइन।
Thank you. आज संजोग मिल्यो एकदम। आज भाइ बहिनीसँग भेट्ने हौसला मिल्यो, जहाँ यो वातावरण मिलाइदिनु हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष हामी यहाँ आज स्काई पार्टी प्यालेसमा चौतारी रोदी घरमा लाइभ दोहोरीको कार्यक्रम थियो, त्यहाँ हामी आएका थियौँ।
एकदमै
कस्तो संजोग मिल्यो सबैसँग भेटेर यसरी चिया खाँदै गफ गर्न।
एकदमै मलाई पनि एकदमै धेरै खुसी लाग्यो, किन भन्दा तपाईँ प्रिन्स लम्सालसँग होइन, मैले अघि नै पनि भने कार्यक्रमको सुरुवातमा हो, प्रिन्स भाइसँग चाहिँ दोहोरी गाइसके पछाडि अझै धेरैले चिन्नु भएको होइन।
हजुर, भाइलाई चाहिँ एकदम मिस गरिरहेको छु मैले अहिले सबैजना यसरी बस्दा।
त्यस पछाडि आज फेरि दुईजना नव प्रतिभाहरूसँग यसरी बसेर यो उहाँहरूको हौसला बढाइरहनु भएको छ।
एकदम।
यहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ र केही भन्न चाहनुहुन्छ?
Thank you.
हामी अन्त्यमा छौँ।
विशेष गरी त यो भाइ बहिनीहरूको जीवन एकदमै उज्जवल छ होइन, भविष्य एकदम उज्जवल छ। एकदम विशेष गरी पढाइमा ध्यान दिनु होला। यो कलाकार क्षेत्र भनेको यस्तो चिज हो कि यसमा झुम्मिसकेपछि मान्छे निस्किन गाह्रो हुन्छ, त्यसैले पनि पढाइमा विशेष ध्यान दिनु होला।
अच्छा।
तपाईँहरूको पढाइ राम्रो रहेछ होइन, तपाईँहरूले सुनाउनु भयो एकदम राम्रो रहेछ, त्यसै गरी पढाइमा अगाडि बढ्नु होला। त्यसपछि बल्ल मात्रै साङ्गीतिक क्षेत्रतिर यो लोकगीत गाउने, लोकदोहोरी गाउनेतिर लाग्नु होला भन्न चाहन्छु। भाइ अब इन्द्रेणीमा जान आएको मान्छे, तपाईँलाई धेरै धेरै शुभकामना छ सफलताको। अनि सबैजनालाई अगाडि बढ्दै जानुहोला भन्न चाहन्छु।
धन्यवाद।
आज यो संजोग मिलाइदिनु भएकोमा तपाईँहरू क्यामराम्यानदेखि लिएर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी तपाईँहरूसँग निरन्तर जोडिन्छौँ है। तपाईँ दुईजनाको जोडी एकदम जमाउनुपर्छ। हस्, ल यहाँलाई धन्यवाद।
एकदमै।
हस्।